नेपालबाट इन्डियामा कसरी, बेङ्गलोरमा कसरी पैसा ट्रान्सफर गर्ने होला, त्यो अमाउन्ट कहाँबाट हुन्छ, कसरी ट्रान्सफर गर्ने, को एकदम ट्रस्टेड वान हुन्छ।
ल नाति भन्नु।
1177 भएको रहेछ। यो सबै यसरी सुतेछ ढुकहरू चाहिँ म मात्रै आँटेको। This one's for my birthday girl. यो लेभलको मिडल क्लास फ्यामिली हो कि होइन?
मिराले भनिरहेको छ त हौ, अनि मिराको साथीको मम्मी।
सेवा अनि नमस्ते सबैजनालाई, welcome or welcome back to my channel again. This is me हजुरहरूकै आफ्नै प्यारी Sizzling Rohini back in the new video and I hope you guys are doing well. म पनि एकदमै सन्चै मस्त मल्ला मुडमा छु। हिजो कपाल नहेरेर सुतेको राति कपाल कस्तो सल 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 भइरहेछ। मर्निङ स्टार्ट भइसकेको छ। अब सोल्टिनी पनि सोल्टिनी पनि जान लाग्नुभयो। बाहिर सब्जीको गाडी पनि आइरहेको छ। के के हुन्छ कसो हुन्छ सबै किप अन वाचिङ। आजको दिनमा have a good day. मेरो सोल्टिनी जानु हुँदैछ। बाई सोल्टिनी, अब कहिले दमकहरू आउँदाखेरि भेट्नुपर्छ। बाई,
होइन।
ल बाई।
बाई।
पुगेर कल मेसेज। अब 10 बजीदेखि ड्युटी।
साइले नै खुलेन। साइले खुलेन।
खै म बनाइदिन्छु हौ। यहाँ आलु बखडा राखौँ। बिहान बिहान सब्जी यसरी आउँछ हाम्रो चाहिँ घरतिर।
नाना, कति कति हो सोध्नु न, 1 सेकेन्ड थियो भने किन्छु।
हजुर आमा नि सोल्टिनीले दिइराख्नु भएको यो पैसा दिनु, अहिले म हजुरलाई दिन्छु।
हाल्नु त भाउजू।
नाना, म पनि कति किन्ने हो त आलु बोकाला?
हजुर
आफ्नै पैसाले आधी केजी।
कतिको किन्नु हुने? वा वा हो,
भयो
उ त्यो मामुले
सोल्टिनीले दिइराख्नु भयो।
के भएको त अनि?
टिप्दै हुनुहुन्छ।
यो पनि दिनु न अङ्कल। ऊ पहाडे काँक्रा कसरी हो? पहाडे काँक्रा कसरी हो?
100 रुपियाँ।
100 रुपियाँ? 100को जोडी?
एउटा।
आयो ल्याउँ त, ल्याउँ त।
बाबा
ठुलो मम्मी गुड मर्निङ।
ए सय उयो कि ठुलो कि यो राख्ने
ल हुन्छ, लिनुहोस् 100। होस् त, ठुलो त फेरि बेसी उयो हुन्छ होला। ठिकै छ।
मैले किनेको
अब उयो
अहिले फ्रेस ल्याएको थिएँ मैले बन्दा।
म हजुरलाई दिन्छु हौ हजुरको पैसा, मेरै पैसा ल्याइदिएको अरे।
बन्दा अनि ऊ भयो नि त।
खै आल्चा चाहिँ छानौँ भनेको
है फेरि कपाल फुलैछ क्या हो।
हिँडेको
होइन तर्केर।
अलिक काँचो काँचो राख्नु नि आन्टी।
उता प्लाई उता सोर्छ
ए हो, यहाँ बाबा यहाँ छानौँ न,
एक केजी नै
उता जान प्लाईले सोर्छ।
छान्नुहोस् त अलिक काँचो काँचो ठिक्कको। त्यस्तो पनि अब ए त्यस्तो होइन, त्यस्तो होइन हौ बाबा,
कसलाई राख्नु भनेको बुहारी 60 रुपियाँ दर्जन।
त्यो लिटिक्क पाकेको होइन नि,
रातो नै राख्नु न, यो त खाइहाल्ने एकछिनमा।
तर यो कोला उयो
कटमर कटमर मिठो हुन्छ बन्दा।
ऊ त्यस्तो पनि राख्नु, अहिले खाइहाल्ने हो क्या।
चिनी चम्पा होइन।
मोटाए।
आमामा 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 यहाँ फेरि
कदम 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 मेरोमा छिटो।
घोडा रजिन डन चाहिँ घोडा हो। सोल्टिनी जानुभयो कि, अनि मम्मीले चाहिँ त्यो पनि कति सेती नि, कति राम्री, अनुहार पनि पक्लक्क परेको भन्दै भन्नुहुँदैछ। अब सानीको स्कुल जाने बेला पनि हुन आँट्यो, अनि मम्मी चाहिँ सब्जी बनाउनु हुँदैछ।
अघि सब्जी बनाइसक्नु भएको तर मकुरा पस्नु।
खुल्लै छोड्नु भएको थिएछ अरे। अनि
अनि माकुरा पो कस्तो फेरि मिठो खालको जस्तो देखिँदैछ क्या।
सब्जी के माकुरासँग मिठो लाग्यो?
होइन हौ, हेर्दै थाहा पाइन्छ पो त मिठो र नमिठो सब्जी।
अनि कसले नछोप्नु भनेर त्यहाँ बाहिर एकछिन दोकानमा
होइन हौ, पकाउँदा म साग जे पनि सागहरू छोप्दै पकाएको पहेँलो हुन्छ र म हरियो खाने त नपकाइ ए नछोपी पकाउँछु नि त। कस्तो अनि माथिबाट त झरो त होला त अनि।
माथिबाट झरेको, कहाँबाट झऱ्यो झरेको भगवान्।
गाइसहरू, अब नानाले चाहिँ मलाई खै अब खै कहिलेदेखि अब मलाई उता हालिदिने अरे डान्सिङ क्लास।
अनि अस्ति डान्सिङ क्लास जाने भन्दाखेरि चाहिँ जाँदिनँ, मेरो साथीहरू नै हुनुहुन्न भन्नुभएको होइन?
अब साथी त छन्।
साथी साथी गर्नु हुँदैन है सानी, सानैबाट आफै यताउता गर्ने बानी हुनुपर्छ।
पर्दैन पर्दैन पर्दैन,
साथी त हुन्छ नि। के चाहिँ पर्दैन हौ मम्मी चाहिँ?
बाटो काट्नुहुन्छ हौ।
मिराले भनिरहेको छ त हौ, अनि मिराको साथीको मम्मीले बाटो काटिदिनुहुन्छ भनेर।
लु त्यसो भने अप्ठ्यारो जा सबै बुझ।
म बुझ्छु अनि प्यारागन स्कुल आउँछु कहिले अनि।
स्कुलमा सरसँग भेटेर
तर यिनीहरूको मात्रै स्कुल छुट्टी नदिएको रहेछ नि समर भ्याकेसन।
गर्नुमा अरूको त भयो, अरूको
हाम्रो मात्र भएको छ।
हेलो, यहाँ समाउँदा सानी, सानीको स्कुल कपाल बाँडिदिँदैछु एकछिन अँ ल पख्नु है, कपाल बाँडिदिइहाल्छु पहिला। राख्नु त सानी रेडमा थिएछ।
अकेले अकेले आलु बखडा।
यसरी बाँडिदिने हो क्या मम्मी, त्यो सुरुमा कानको चाहिँ यहाँ पछाडि जसको पनि मम्मी आन्टीहरूले चाहिँ त्यसरी नै बाँडिदिनुहुन्छ। को त यत्रो यत्रो उठाएर आउनुहुन्छ कि मलाई त ओसिडी छ क्या साँच्ची भनेको, त्यो कपालको कुरामा चाहिँ ठ्याक्कै हुनु पर्यो।
अबदेखि त कहाँ घुमिरहेको छस्, म बिहान बहिनीको कपाल बाट्ने बेलामा तँलाई बोलाउँछु अब।
ओके ठिकै छ, काठमाडौँमा भए पनि आउँदा न कपाल बाँड्नुको लागि आउनु पर्यो होइन सानी?
आउनु पर्यो।
ओ कति चिटिक्कै भयो हो किन भन्नुहोस् त,
हो मम्मीले त नि होइन यस्तरी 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 भुटुक्क परेको हुन्छ।
खै रबर दिनु नआउँछ नगर्नु न। ओ कति सपक्कै भयो, मलाई यसरी बाट्नु मनपर्छ क्या कपाल चाहिँ, बुझ्नु भएन कि बुझ्नुभयो?
यस्तो पढाइमा चाहिँ म के गरौँ हौ, पढाइमा पनि कमजोर
सानी पढाइमा पनि साह्रै कमजोरी हुनुभयो है साँच्ची भनेको। हस् मात्रै अरे, म भन्दा यो फलानुले त यस्तो छ भन्दै भन्नुहुन्छ। पढ्नुभन्दा पढ्ने होइन, मेरो छेउमा म घरमा हुँदा मात्रै हो पढेको जस्तो गर्ने हो कि। ए कस्तो राम्रो भयो नि, टालाटुली बाटुली कति राम्री पुतली। यहाँ अब म चाहिँ नि होइन मेरो हिजोको भिडियो हेर्नु नै भयो होला, त्यसको अपडेट अब आजसम्म थाहा छैन, किन भन्दाखेरि अब अहिले भिडियो पनि पोस्ट गरेको छुइनँ, भरे पोस्ट गरे पछाडि मात्रै हुन्छ। नेक्स्ट भ्लगमा चाहिँ अपडेट गर्छु, जुन चाहिँ अब सिलिन्डर ग्यास पड्केको अपडेट थियो नि, त्यो सबै त्यो केस थियो नि, त्यो अपडेट चाहिँ सबै नेक्स्ट भ्लगमा दिन्छु। तर यहाँ चाहिँ साना साना नानीहरू फोटो खिच्न आउनु भएको छ। हेलो हेलो, कहाँबाट आउनुभएको हौ?
हेलो, हामी
हल्लाघाटबाट। कोसँग आउनुभएको? अनि सबै केटाकेटी मात्रै हुनुहुन्छ त?
दादा।
ए हो, लु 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 खिचिहालौँ ल। नानीहरू आउनुभएको छ है, नानीहरू आउनुभएको छ। म त भर्खरै त्यो भिडियो स्टार्ट गरेर त्यो फेरि फोटोहरू हेरेँ कि कस्तो भइरहेको क्या। एनिवेज अब हामी सबैबाट मिलेर हेल्प हुन्छ नि त है, सबैजना हेल्प गर्नु। अनि आज मात्रै भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ हिजोको अपडेटमा गएर हेर्नु, फर्स्ट भिडियोको फर्स्ट क्लिपमै छ के हो कस्तो हो भनेर, अनि हेल्प गरौँ। अझै पनि हामीसँग टाइम छ, अनि भोलि अपडेट अर्को भ्लगमा सबै अपडेट दिन्छु। हस् लु खिचौँ ल, लु आउनुहोस् आउनुहोस् आउनुहोस्। Thank you so much, bye bye सबैजनालाई, बाई बाई नानी। ल म चाहिँ यहाँ अनि एउटा भिडियो पनि बनाउन जाँदैछु, किन भन्दाखेरि गौलीले त्यसको नि घरमा पुरा ड्रागन फ्रुट देखायो कि हाम्रो चाहिँ के यहाँ यी छैन, हाम्रो पनि छ नि। एउटा भिडियो बनाएर टिकटकको कन्टेन्ट डिफ्रेन्ट हुन्छ, सबै अर्कै हुन्छ क्या। अब सबै एउटै कन्टेन्ट टिकटकमा पनि एउटै, इन्स्टाग्राममा पनि एउटै, युट्युबमा पनि एउटै, त मजा आउँदैन नि त। सो त्यो चाहिँ टिकटकमा मात्रै हेर्नुहोस् ल।
ओइ बट्टी क्रिया नबोली पो हिँड त आज त।
आमामामा कसलाई हो त्यस्तो? आमा भाउजू त पानीपुरी पो खाँदै हुँदो रहेछ।
घाउमा लागेर म रुई
पानीपुरी ऊ थाहा थियो त्यस्तै भन्नुहुन्छ भनेर।
पानीपुरी पानीतुरी सबै खा।
ऊ म्याडेङ्गल अनि के के खानुभएको दुईजना चाहिँ?
खाजा अनि त नखाने
म चाहिँ के खानु, म त खाँदिनँ बे। मेरो हिजोमा हेर्नु मम्मी यहाँ सुन्नेको खुट्टा कमिलाले कत्रो
अँ कमिलाले हो।
त्यो
यत्रै सुनाइदियो नि, रोटी हो कि रोटी हो त्यसको त म कचुक कुचुक पार्थेँ।
रोटीले त कहिले पनि रोटीलाई चिल्दैन भन्ने कुरा थाहा छ कि छैन?
त्यो रोटी होइन हौ भाउजू, यस्तो खुट्टामा चिलेर यहाँ सुन्नेको देख्नुहुन्न, यत्रो हात्ती पाइले लागेको जस्तो।
अँ हौ, कुन्ताको फुलिरहेको,
कुन त त्यही त
कुन्ताको फुलिएको बुझेको तिमी यत्रो यत्रो स्वाट स्वाटेको।
भाउजूलाई चाहिँ यस्तो खालको मनपर्छ अरे, मलाई त यत्रो थाईहरू मन पर्दैन, तर ठिक छ
आज घुम्ने जाने दिन खान्छ
अँ यहाँ कस्तो घाउ छ, यत्रो यत्रो फोका निस्केको छ।
खाइदिइहाल्नु न चराममा। मुखमा पानी आओस् मान्छेहरूको, जसले हेर्दै हुन्छ मुखमा पानी आयो। मेरै मुखमा पानी आयो, अब खाँदैन। न न देख्नु भएन हिजो म कति केजी थियो भनेर सुन्नु भएन त्यहाँ?
कति केजी अरे?
58 60 त्यो
अस्ति कति थियो? घटेको रहेछ।
धरानमा हुँदा 59 थिएँ, घटेको नि। अनि अस्ति चाहिँ त्यो यताको मसिनमा चाहिँ 60 देखायो। अनि मलाई त्यहाँ कमेन्टमा भन्नुभयो नि त कहिले कहिले त्यसरी बिग्रेको पनि हुनसक्छ, एक्ज्याक्ट वेट त त्यो अब यसरी त्यहाँ देखाउँछ नि त, त्यो उयसमा किराना पसलहरूमा सामानहरू रोक्छ नि, त्यसमा देखाउँछ नि त।
कसरी त्यो चाहिँ?
अनि त्यहाँ 58 पोइन्ट समथिङ थियो, 58 केजी।
आमा यो पनि पिरै रहेछ त नि। भयो खानु।
होइन यो कुन खुवायो रे बाबा?
यो पेटमा बच्चा घुसा है।
हजुरको चाहिँ फोन पनि छैन अहिले।
अहिले त
अस्तिको त्यो फोन पनि यस्तो ढाड यस्तो पल्टिरहेको थियो, त्यो फोन पनि छैन भाउजूको त। हेत्तेरिका दुखी आत्मा भएर।
दुखी आत्मा भएर अब विदेश गएर जाँठो।
कहिले बिर्सनु के गर्नु, त्यो चाहिँ के गर्नुभएको त्यस्तो चाहिँ?
यस्ता मुलाङ भोल त कति किन्छु किन्छु त्यो भिजाएर नि।
बरु मुखमा हालेर चाहिँ पानी हाल्नु न, कस्तो स्टाइल हो अनि कुन कुन स्टाइल हो त्यो? होइन पहिला उयो गर्नु अनि त्यसो
उहिलेको हाम्रो बचपनमा यस्तै खान्थ्यौँ क्या बुढी।
है होइन है लु भाउजू, यसरी चाहिँ खाइएन है लु।
उयो
पहिला बिस्किट हाल्नु अनि त्यसपछि चाहिँ अह खाँदिनँ खाँदिनँ नि खाँदिनँ, हुँदैन है हुँदैन,
खानु खानुहोस् न।
नखाने है नखाने।
अहिले त तपाईँको मुनिको त गेडागुडी फोकाफोकी सबै टाप हानेछ त।
गेडा गोडी भोका
फेरि अब कहिलेदेखि फेरि ओइलियाउनुहुन्छ, गम गम पारेर फेरि रातो बाँदरको बुल्ला जस्तो बनाउनुहुन्छ। यति मात्रै रातो
यति मात्रै हुन्छ, त्यही भएर त अनि केही पनि खाएको छुइनँ।
हुने
तर आज त मेरो भाउजूको बर्थडे छ, भाउजूको बर्थडे चाहिँ हिजो थियो, तर डिनरमा बोलाउनु भएको छ आज। मेरो भाउजू डीको बर्थडे उयो जाने हो भरे, कबिन दादाको वाइफ।
कहाँ हो ए त्यहाँ गएर होसार्नु र अनि
होइन त्यहाँ त अलिअलि खान्छु नि अब। अस्ति लास्ट टाइम हाम्रो के अरे भदैनीको बिहे थियो नि भद्रपुरमा, त्यहाँ गएकोदेखि दादा भाउजूसँग भेटै भएको छैन हौ। म पनि कता कता दादा भाउजू आफ्नै काममा बिजी, त्यही भएर चिल मारेर बसिरहेको छु म।
बिर्तामोडमा कि उता चन्द्रगढी भरे फर्क आउँछस् नि।
बिर्तामोडमा आउँछु नि तर बेलुका। हाम्रो घरमा चाहिँ होइन कसम भनेको हामी यो लेभलको मिडल क्लास फ्यामिली हो कि होइन। यो चेयर भयो अनि यहाँ भाँचेको थियो, तर अहिले चेयरहरूमा के छ भने यहाँ तल मुनिबाट काठले ठोकेर होइन यी जोडेको छ क्या अब। यी यी यी
अझै कति अर्को पनि फेरि भाँचिएको छ। यो घाम पानीले नि हौ।
अनि अब यी दह्रो पनि भयो। कहाँ देखाऊँ? ए हेर्नु न बाबाको आइडिया। यसरी पडाक पडाक भाँचिन्छ यिनीहरू त अब हुन पनि कति वर्ष भयो। यी हेर्नु न यसरी जोड्नु रे। फेरि जुम्रीहरू यता फेरि छुट्टै छ, जहिले जुम्रा केलाउँदै बाँदरहरू पनि यति साह्रो जुम्रा केलाउँदैन होला हौ कसम भनेको।
जुम्रा फेरि जहिल्यै
दुई आता मेरो कन्डो बोल्यो। मेरो पनि यहाँ यसरी फेरि ठुङ्गा हान्न आएको क्या, मम्मीको पालो सकेछ कि म चाहिँ एकछिन मात्रै। मम्मीको जुम्रा त छैन नि त, मम्मीको चाहिँ यत्रो यत्रो ढाडी होइन मम्मी?
बाँदरको जुनी
बाँदरको जुनी कस्तो मजा आउँछ, कति आनन्द आउँछ, कति आनन्द आउँछ।
माइजूको त्यो ढाडी पनि, माइजूको ढाडी देखेर म छक्कै परेँ।
ए भगवान्, ए भगवान्, योभन्दा आनन्द त के गर्दा आउँछ होला?
चाया छ होला।
प्लिज कमेन्ट गर्नुहोस्।
बहिनी मम्मीको चाहिँ ढाडी क्या त्यो बिरालोको दानाभन्दा अलिकति ठुलो खालको टाइपको थियो क्या।
हजुर गाइज, अनि अहिले चाहिँ होइन सानी स्कुलबाट आएर होमवर्क गर्नुको लागि बुकहरू मात्रै झिक्दै थियो। ए यसरी सुतेछ, बुकहरू झिक्नु मात्रै आँटेको थियो, त्यो थाकेर हुन्छ नि। यहाँ पेन्सिल पनि हातमा, के गर्नु उठाउनु कि होस् होस् ल उठाउँदिनँ ल, एकछिन सुतोस् कि। अनि मलाई अर्को नोटिस के भयो भन्दाखेरि मैले जुन पनि भिडियोमा हिजो हेल्प गरिदिनु भनेर भनेको थिएँ नि, अहिले विदिन 1 आवर 30K भएको छ। अब कति हुन्छ के हुन्छ मैले सबै प्रुफ हरेक स्क्रिनसट एभ्रिथिङ राख्छु। तर त्यसको लागि मलाई पनि त अझै पनि एभिडेन्सहरू त उयो मलाई चाहिँ कस्तो भयो भन्दाखेरि मैले उताकै कसैको ब्याङ्क अकाउन्ट दिएको भए नि हुन्थेछ भन्ने जस्तो नि लाग्यो। अब नेपालमा भए पो त है, फेरि उहाँहरू बेङ्गलोरमा हुनुहुन्छ, तर लास्टमा अमाउन्ट त म जसरी पनि कहाँबाट हुन्छ उहाँहरूलाई त दिन्छु नि त, त्यो सबै भिडियोहरू गर्छु। अनि कोही ST Jones medical college hospital बेङ्गलोरबाट हुनुहुन्छ भने अर लाइक त्यहाँ नजिकै कोहीबाट कोहीले मेरो भिडियो हेर्दै हुन्छ भने प्लिज मलाई कन्ट्याक्ट गर्नुहोला इन्स्टाग्राममा। मलाई किन भन्दाखेरि हजुरहरू सामु पनि सबै यस्तो हो क्या, आफूले कुनै कामहरू मनदेखि गरिन्छ तर कतिलाई त ट्रस्ट इस्यु हुनसक्छ नि त, मान्छे हो त्यो अभियसली हुन्छ। मलाई नै पनि कति ट्रस्ट इस्युहरू भइरहेको हुन्छ कति कुराहरूमा। सो यो कुराको चाहिँ हरेक एभिडेन्सको साथ हरेक प्रुफको साथ एभ्रिथिङ मलाई चाहिँ पेस्ट गर्नु छ। त्यही भएर I'm so much into helping their family. अनि त्यही भएर चाहिँ मलाई कोही हुनुहुन्छ भने मलाई प्लिज यो भ्लग हेर्न साथ कन्ट्याक्ट गर्नुहोस्। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि रिपोर्टहरू पनि पठाउनु भयो। अब त्यो मैले रिपोर्ट त हेर्न जान्दिनँ, तर कुन हस्पिटल के हो रहेछ भनेर चाहिँ मैले माथि हेरेँ, त्यही भएर चाहिँ त्यति भन्न लागेको। अनि अहिलेसम्ममा मैले जेरो ब्यालेन्स अकाउन्ट भएको राखेको छु। ए 30 होइन 32,000, ए 32,177 भएको रहेछ। यो सबै मैले प्रुफहरू राख्छु ओर्छु हजुरहरूलाई। अनि आज मैले अघि पनि भनेको थिएँ, आज मेरो भाउजूको हिजो बर्थडे थियो, आज डिनर डेट सबैजनाको डिनर गर्नुको लागि बोलाउनु भएको छ। अब रेडी त हुनु होला।
कसरी के लगाएर जाउँ, के भएर कसरी के भनेर सोच्दैछु। तर यत्तिकै डिनर त हो, सिम्पल भएर जान्छु। कति पछाडि अब मेकअप गर्छु होला है म, लिटरली कति पछाडि क्या। अनि मैले मेरो यहाँ प्रडक्ट्सहरू पनि मगाएको थिएँ, न्यू प्रडक्ट्स अभाइलेबल here. Workout गर्नुपर्छ यहाँ। अनि म रेडी हुन लागेको होइन अब, तर फेरि मेरो दिमागमा त्यही मात्रै यही अहिले अब यसमै फोकस छु नि त, यही मात्रै सोच्दैछु नेपालबाट इन्डियामा कसरी, बेङ्गलोरमा कसरी पैसा ट्रान्सफर गर्ने होला म त्यस्तो भन्दै सोच्दैछु क्या। अब मेरोबाट कहाँ गएर, अनि फेरि मेरो सुस्मिता बेङ्गलोरमै छ नि त, अनि त्यसकोबाट त्यो हस्पिटल कति हो हेर्दा भनेको लोकेसन 2 घन्टा 2.5 आवर रहेछ। त्यसको स्याटरडे मात्रै मिल्छ, फेरि त्यसको हस्पिटल यस्तो स्ट्रिक्ट छ कि त्यो पनि त्यसले पाउँदै पाउँदैन क्या। अनि मैले मान्छे पनि खोज्दैछु, प्लस के हुँदैछ भन्दाखेरि त्यो कसरी हाल्ने, आइएमई त्यसले आइएमईबाट हुन्छ होला हौ भन्छ, फेरि मलाई त्यो आइडियै छैन, अहिलेसम्म गरेको भए थाहा हुन्छ, जे कुरा पनि फर्स्ट टाइम हो होइन। गरे पछाडि त मतलब ट्रान्सफर गर्नु चाहिँ यसरी उयो गर्नु चाहिँ के गर्ने होला भइरहेको छ। अब उहाँ बहिनी जसले हेल्प माग्नु भएको थियो नि उहाँको फ्यामिलीको लागि, उहाँसँग पनि कुरा गर्नुपर्ने छ। अनि धेरै कुरा छ नि त यहाँ त। तर ठिकै छ, जहाँ जसोहरू पनि आफ्नो मनले गरेको हो, जतिजनाले पनि हेल्प गर्दै हुन्छ। अहिलेसम्ममा टोटल 65,000 भइसक्यो, मैले अकाउन्टमा अहिले पनि हेरेँ होइन, 65,000 भइसक्यो। उहाँहरूलाई सबैलाई गड ब्लेस you guys. म आफ्नो मनले गरेको, हामीले यो फेरि पनि आयो 500 आएछ फेरि पनि होइन, भनेपछि 65,500 कति भयो। अनि त्यो मनले गरेको डोनेसन हो, उहाँहरू समक्ष पुगोस् र राम्रोसँग अपरेसन होस्, उहाँहरूको अपरेसन सफल होस् भन्ने मेरो चाहिँ छ क्या। अनि त्यही हो, अब चाहिँ म रेडी हुन्छु इन 3 2 1। ल रेडी। आज चाहिँ मैले एकदम पाउडरले सेट गरेँ, किन भन्दाखेरि एकदमै ग्लास स्किन देखेर एकछिन पछाडि फेरि टल्किनै थालिहाल्छ। मलाई कस्तो देख्यो मम्मी?
एकदम सुपर।
म बाबालाई पनि सोध्छु, बाबा मलाई कस्तो देखेको छ?
फेरि ढाँट्नै मन लाग्दैन अब।
नढाँटी भन्नु न त।
नढाँटी भन्नु हामीलाई के छैन।
बाबा सानी मलाई कस्तो देख्यो?
राम्रो।
ओके बाई, गएको म। अनि these are my gift. एउटा चाहिँ मेरो भाउजूको लागि हो, अनि अर्को चाहिँ आज मेरो मङ्गु बेस्टीको बहिनीको भदैनीको बर्थडे हो नि त, अनि उसलाई पनि पठाइदिन्छु भनेर कि ऊ पनि आयो कि। हजुर थाहा छैन, म भरे कल गर्छु नि, दादाहरूले पुऱ्याइदिनुहुन्छ भरे त। के हुन्छ कसो हुन्छ अपडेट, let's go. मैले आज एक हप्ता पछाडि, लिटरली एक हप्ता पछाडि यो फाउन्डेसनहरू अप्लाई गरेको कि अब कस्तो कस्तो लागेको क्या, किन भन्दाखेरि ला अब किन भन्दाखेरि एक हप्ता घरमा त्यो केही नै नगरी यतिकै क्लिन राखिरहेको थिएँ नि त नि, मोइस्चराइजर सनस्क्रिनहरू मात्रै लगाएर। अनि आज चाहिँ अब भएको क्या, अब जाने हो मजाले एकछिन टाइम स्पेन्ड गर्ने हो अनि आउने हो। दादाले मलाई अघि भन्नु पर्दैन म लिन आउँथेँ भनेर भन्नु हुँदै थियो, उहाँलाई चाहिँ लागेछ कि म अलिकति छिटै जान्छु भनेर, तर के गर्दा कसो गर्दा म त अलवेज लेट हो, अनि त्यही भएर चाहिँ केही छैन है, यहाँ अङ्कलहरूले अटोमा पुऱ्याइदिइहाल्नुहुन्छ नि भनेर चाहिँ म अटोमा जाँदैछु। ल हस् हस् भन्नुहोस्। ल गाइस, म चाहिँ भाउजूले दिनुभएको लोकेसनमा आइसकेँ। भाउजूलाई चाहिँ देख्छेन हो नि त नाम, सबैले दिदी भन्छौँ कि, अनि फेरि दिदी भनेको सुन्नु होला है। दिदीले भन्नुभएको लोकेसन यहाँ आइसक्यौँ। ल thank you uncle. ल म चाहिँ गएको ल, अब टक्क टक्क हेऱ्यो, दादाको गाडी त यहाँ छ, भित्र होला, यहाँदेखि कता हो के हो थाहा छैन, म त फर्स्ट टाइम आएको यहाँ, कहाँबाट जान्छ नि थाहा छैन यार। सो म चाहिँ यहाँ आइसकेँ अनि I was talking about Mangu, Mangu आउँछ होला मात्र भनेको थिएँ, आइसकेको रहेछ। खासमा आज बर्थडे चाहिँ उसको है, ह्याप्पी बर्थडे माङ्गु। हाई भदैनी वान्स अगेन। अस्ति बिहेमा हामी कसको गएको उसको नि फेरि बिहे पछाडि आज मात्रै भेट हुँदैछ। अनि सबै हाम्रो भाउजूको साथीहरू हुनुहुन्छ, अहिले बिस्तारै भिडियो गर्छु ल। यहाँ मेरो डीको बर्थडे ह्याप्पी बर्थडे भनेर मतलब हिजै भनेको कि, तर अहिले नि भनौँ भनेको यहाँ लजाउनु भएर ह्याप्पी बर्थडे डी। कस्तो राम्रो देखेको आम्बो फेरि यहाँ जाउँ हामी बाहिर फोटो खिच्नु। मेरो सोल्टिनी हेलो। अस्ति हामी ठ्याक्क भदैनीको बिहेबाट आजै है सबैजना भेट्दैछ। दादालाई पनि मैले आजै भेटेको, तिमी र दादा पनि आजै भेटेको अरे है।
तर साँच्चै घट्नु भएछ।
हो
रनिङ गर्दैछ न यो।
गाइस सुन्नुभयो? भदैनी फेरि भनिदिनु त के भयो अरे?
घट्नु भएछ।
घटेछु अरे।
मैले भित्र चाहिँ त्यस्तो भिडियो गरिनँ कि किन भन्दाखेरि नि म्युजिक लाउड थियो क्या, म्युजिक छ नि त, अनि म्युजिक भयो भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि कपिराइट लाग्छ। अनि हामी चाहिँ यहाँ प्रिटी प्रिटी भन्दैनीहरूसँग अब टिकटक बनाउने हो कि के हो, के गर्ने हो, फोटो खिचिदिनु ल।
टिकटक बनाउने भनेको दुइटै।
सोल्टिनी चाहिँ कहिले जानुहुने, अब कहिले फर्किनुहुन्छ?
म अब भोलि फर्किहाल्छु।
भोलि नै। हिजो सरप्राइज दिन आउनु भएको है, तर मलाई याद छ, बिचरा यहाँ नजिक आएको जस्तो लाग्यो होला होइन?
याद थियो है, याद थियो।
अँ याद थियो मलाई। कहाँ के गर्ने हो लु? वाउ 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 वाला बनाऊँ न। ए मेरो पुकुली भाउजूसँग नि गरौँ न हौ। आज त को को कता सबैजना बाहिर निस्किँदा मात्रै भिडियो गर्दैछु क्या। भाउजू यहाँ हाई गर्नुहोस् न। हाई भाउजू, हेलो। सबैजनाले ह्याप्पी बर्थडे भन्नु ल। Happy birthday. लु लु लु, फोटो पनि हुँदैछ यहाँ। फोटो सेसन भनेको त्यस्तै हो होइन। अब हिजो मात्रै मेरो चिट डे थियो, आज पनि हल्का भाउजूको बर्थडे भएर खानु त पर्यो पक्का। मलाई यस्तो वाला मनपर्छ कि अलिकति हड्डी भएको। पुकुली खानु न। कस्तो हो नाइ हौ, कस्तो पुकुली हुनुहुन्छ नि त। Okay, this one's for my birthday girl gift.
Actually, thank you.
Yeah हेर्दा पनि हुन्छ। मैले यत्तिकै जस्तो ल्याएँ त्यस्तै उयो गरेर ल्याएको ल, किनभने एकदम त्यो फर्मल वेमा गिफ्ट भनेर त्यो ऱ्याप गरेर हुन्छ नि, त्यो आफ्नै मान्छे त हो भनेर।
के रहेछ?
मन पऱ्यो भने अनि नि साइज भएन भने चाहिँ you can exchange ल। यो माथिको and this is skirt.
Oh, okay. Wow. Oh, कस्तो pretty.
मन पर्यो?
Yes.
Thank God मन परायो। उफ गाह्रो छ फेरि है।
Very unexpected.
अब अनएक्सपेक्टेड फ्रम मी।
होइन त थाहा थिएन नि त।
अनि बर्थडे हो नि त यो, एकदम loose outfit and then size मिलेन भने चाहिँ you can exchange small साइजमा ल।
Yes.
तिमीले यस्तै टाइपको लाउँछ नि त। ल ह्याप्पी बर्थडे मम्मीलाई।
Thank you.
ओ Cutie cutie मम्मीलाई देखाइहाल्नु पर्ने।
Mummy.
तिमीलाई मन पर्यो त्यही खुसी भएँ म। आऊ देखाएर देखाउनु जानेहरू हतार हतार बाहिर। ए दादा ए ए ए ए स्लिम हुनु भयो फेरि, केही पनि छैन। From Pupu.
I got skirt and top एउटा white.
What up, family? What up? What up? I'm back.
I'm back.
Welcome back to the vlog.
Welcome back. अब सबजना दुब्लाएर केही पनि छैन। अस्ति के भन्दै थियो थाहा छ, दिदी सिक्स प्याक कमिङ सुन अरे कि साँच्चीमा क्या।
End of the year.
कति KG down?
I'm 10 kgs down.
Oh वा।
DM for tips and tricks.
A tips and tricks चाहिँ के हो? No alcohol.
I'll let you know.
त्यो त फर्स्टै हो नि त। ल it's time to cut the cake भनेको कि झन्डै it's time to cake the cut भनेको। It's time to cut the cake भनेको थिएँ कि झन्डै मैले it's time to cake the cut भनेको। आया फेरि मेरो डी चाहिँ खै ल्याउनु न हौ डी। मेरो डी चाहिँ मात्र स्विट 40 हो है फेरि। फोर खै हो
0. It's 04. It's 04.
40 40 हौ, मात्र 40।
That's the other way around.
Oh my God!
लाउनु न लाउनु न लाउनु, एकछिन केही पनि हुँदैन। राम्रो देखिरहेको छ, कलर पनि म्याच भइरहेको छ। ए it looks good साँच्चीमा। म त लाउँदिनँ है भनेर भन्दै हुन्थ्यो।
Jai Ganesh, Jai Ganesh, Jai Ganesh, Jai
Happy birthday, dear D. Happy birthday to you. Happy birthday. ए अनि कस्तो बेबीको बर्थडेमा जय गणेश भन्नु हौ। Happy birthday. हबीलाई बेबीलाई। ए ए ए ए ए दादा भुँडीभित्र हाल्नु, भुँडीभित्र। ए ओ अघि खै चुप्पु खै। कुसुम ए फेरि हजुर त मेन खानै पर्छ नि, फेरि खानै पर्छ, बेस्टी हो नि त।
Bestie, welcome to the vlog.
Thank you. Thank you. Birthday.
मे 8 तारिक त मेरो पनि बर्थडे थियो त, आमाले न छोरीले कसैले मलाई केही दिएन।
आमो आउनु बाँकी छ होला नि त।
Happy birthday.
Thank you.
आमा यसको पनि डनको
उसको बर्थडे हो नि त, अनि अब खास बर्थडे त आज उसको हो नि।
आमा नि छोरी, ह्याप्पी बर्थडे मेरो छोरी। तँलाई फुपूले के दियो अरे?
मलाई
मलाई आउने बित्तिकै सुन, तँलाई मन पऱ्यो कि मन परेन?
ए मन पर्यो। ओभर क्युट देख्छ नि फेरि साँच्चीमा।
हो आमा
ए म फेरि यहाँ छुट्टै छ।
5 दिनपछि त म फेरि बर्थडे मनाउनु जस्तो भइसक्यो।
अब यहाँ त पालै पालो पो रहेछ त हौ, यही दिनुपर्ने हो, यही दिनुपर्ने हो गिफ्ट। पपेट पपेट। अब क्या लुक दिएको नि म त, क्या लुक सागा पनि खाइदिएको अरे। हामी चाहिँ हेरेको हेरै, हामी चाहिँ हेरेको हेरै,
तपाईँहरू सबै हेरेको हेरेको
केटो हेरेको
भयो।
हेरे केटो हेरेको हेरे। अब के गर्ने हो थाहा छ? मेरो डीलाई नि यहाँ एकैछिन ल भाउजू, यो डीको बर्थडे गिफ्ट बोक्ने होइन झोला, यहाँ समाउँदा यसो गर्ने हो होइन। यो चाहिँ मेरो ऱ्यापिङ चाहिँ छुट्टै छ क्या फेरि, different.
उइ
Bro, oh my god,
Oh no. Last.
what the
What you got? Oh.
के पनि छैन, म खतरा खतरा ऱ्याप गरेर दिएको क्या यो चाहिँ। होस् यहीँ होस् एकैछिनमा, अब यहीँ सबै गिफ्ट हालेर लानुहुन्छ नि त, अनि आफ्नै हो क्या, आफ्नै हो, त्यही भएर मैले भर्खर ऱ्याप गरेको ल। यो चाहिँ क्याजुअल वेमा नि होइन, every day you can use. मैले पनि सेम उयो गरेको छ, दामी उयो छ, मतलब ओभर राम्रो लागेर तपाईँलाई पनि ल्याइदिएको। Welcome my D, over useful हुन्छ ल। Whatever it is, keep it yourself. Welcome. Bye bye मेरो भदैनी, बाई। ल bye bye Mangu Don, bye, love you, happy birthday.
Married people, married people this way.
Okay, thank you. Married people this way अरे। रक्सी पार्टीहरूलाई नै मन पर्दो रहेछ हौ, यस्तो स्याम्पेनहरू पनि घरै लिएर जानुपर्ने।
बिचा कत्रो बेच त यो त।
के को खतरो बेचो हो नि त, अनि हामी भनेको जुस पार्टी हो, यता भनेको रक्सी पार्टी हो नि त।
ए
कस्तो नसाको है, तर चलाउँछ आजकल त। ए So we're going back to home.
हो हो।
मलाई चाहिँ दादा भाउजूहरू सोल्सिनीहरूले मेरो भाइले ड्रप गरिदिनुहुन्छ। यो चाहिँ कपिराइट लाग्छ भनेर क्या पुरा म्युजिक बजिरहेको छ कि अन्त।
There's nothing like a girl.
Bye bye bye. ल अब पछि आउँछु।
Thanks for coming.
अब मैले अघि भनेको नि यस्तो thanks for कमिङहरू चाहिँ होस् है भनेर।
Adios, amigo.
Adios amigo. ल यो के हो नि, By by दादा,
Bye bye.
ल bye bye bye.
bye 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 darling, see ya.
Bye bye.
ल By.
Bye bye.
ल।
मजा आयो डीको बर्थडे सेलिब्रेसन प्लस हाम्रो माङ्गुको। अब यो भिडियो चाहिँ म बिहान कन्टिन्यू गर्छु, के हुन्छ कसो हुन्छ म सबै अपडेट दिनु नै छ नि त मलाई, त्यही भएर चाहिँ यो भिडियो म बिहान कन्टिन्यू गर्छु। अनि म एकदम रिसेन्ट भ्लग आउँछ भोलिको भोलि नै, अनि एकदमै सुपर फ्रेस भ्लग आउँछ भोलिको भोलि नै। ल बिहान भेटौँ। ओके, गुड मर्निङ। यो भिडियो अब आजको आज नै पोस्ट गर्नुपर्ने छ। मैले बिहान हिजो राति नै घर आएर पनि, मतलब अगाडि घर आएर पनि म एन्ड गर्न सक्थेँ, बट then यो बिहानसम्ममा के कस्तो हुन्छ अपडेट पनि दिनु पर्यो भनेर मैले सोचेँ नि त नि, त्यही भएर चाहिँ मैले बिहान उयो गर्दैछु। बिहान भन्नाले ओ भाइ साहब कहाँ बिहान हुनु यार, 1 बजिसकेछ। अहिले एडिट गरेर गरेर अनि त्यतिन्जेलसम्म के कस्तो हुन्छ भनेर हो नि त मैले गरेको। अनि अहिलेसम्मको टोटल अमाउन्ट चाहिँ यहाँ हिजोको भ्लगमा हेर्नुभयो होला जेरो ब्यालेन्स 2 रुपियाँ थियो। 2 रुपियाँ ब्यालेन्सदेखि चाहिँ अकाउन्टदेखि चाहिँ कति भएको छ भन्दाखेरि हिजो म सुत्ने बेलामा चाहिँ 2 लाख हुनु लागेको थियो, अहिले कति भयो भन्छ भने ओ 2,52,394.57 रहेछ। यहाँ टक्क स्क्रिनसट राखिदिन्छु है, त्यति भयो। अनि अझै हामीसँग टाइम छ, मैले हिजोको अकाउन्टमा त्यो गरेको थिएँ नि, त्यसमा गर्नु होला। अनि यो पैसा चाहिँ प्लस अलिकति यो सबै इन्फर्मेसन दिनुपर्ने हुन्छ।
प्लस अरू भिडियोहरू पनि छ, तर त्यो भिडियोहरू चाहिँ अहिले पोस्ट गर्नु it's not necessary होला जस्तो लाग्यो। म सबै प्रुफहरू राखिरहेको छु, एभिडेन्सहरू। भोलिको दिनमा के थाहा कि सबैले माया गर्छ भन्ने छैन सिजलिङ रोहिणी, तँलाई तैँले अब हुन्छ नि, म आफैले आफूलाई त्यो चाहिँ भन्छु कि मनदेखि गरिरहेको छ, एकदमै लागि परेर त्यो एकदम सफा मनले गरिरहेको छ, तर त्यो सबैले बुझ्दैन, सबैले चित्त बुझाउँदैन। त्यो कुरामा एउटा ट्रस्ट इस्यु हुन्छ। ट्रस्ट इस्यु त त्यो सबैलाई आफ्नो गर्दा मेरो ग्रेसी नानाले भन्नुहुन्छ क्या, म नानाहरूले कति राम्रो राम्रो कुराहरू सिकाउनुहुन्छ कि कसम आफ्नो गर्दनै काटेर हातमा राखिदिए पनि मान्छेले चित्त बुझाउँदैन नि त, त्यो त हो नि त होइन। त्यसरी त म सबैलाई चित्त बुझाउन सक्दिनँ, तर जतिजनाले पनि कसम यस्तो थ्याङ्कफुल छु, यति ग्रेटफुल छु होइन। मेरो ग्रेसी नाना, मेरो साइडबाट म, मेरो ग्रेसी नाना, अनि त्यस पछाडि केन दादा, कविन दादाले गर्नुभयो। मेरो आफ्नो मान्छेहरूलाई त मैले भनिहालेँ होइन, उहाँहरूले पनि गरिदिनु भयो, नानाहरूले पनि सबै हेल्प गरिदिनु भयो होइन, राम्रो अमाउन्टै हेल्प गरिदिनु भएको छ है। अमाउन्ट कलेक्ट भइसके पछाडि यो भनेको त अब नियरली यो भरेसम्ममा त यी नेपाली हाम्रो 3 लाख त भइसक्छ, विदिन 24 आवर्स पनि नभइकन यति हुनु भनेको त एकदमै राम्रो। कसम 100 रुपियाँ, 200 रुपियाँ, 500 रुपियाँ, बाहिरबाट $35, $30, $50, त्यसरी यति धेरै हेल्प गर्नुभएको छ। 10,000, कसैले 15,000, कसैले 600, कसैले यति धेरै हेल्प गर्नुभएको छ। Thank you, thank you, thank you so much. उहाँहरू जो पनि परिवारलाई हजुरहरूले हेल्प गर्नुभएको छ नि होइन, उहाँहरूको हातमा जसरी पनि सेफ ह्यान्ड हुन्छ नि, सेफली त्यो अमाउन्ट कहाँबाट हुन्छ, कसरी ट्रान्सफर हुन्छ, को एकदम ट्रस्टेड वान हुन्छ, उहाँबाट गएर पनि विथ प्रुफ ल्याउने हजुरहरूको सामु पेस गर्ने मेरो जिम्मा हो। मैले आफै रिस्क लिएँ त्यो कुरा होइन, त्यसको लागि स्टे ट्युन। अब अहिले त यति भइरहेको छ, 24 आवर्स पनि भएको छैन नि त नि। अनि म त्यो भिडियो कुन कुरा गर्दै थिएँ भन्दाखेरि मैले त्योहरू चाहिँ लिइरहेको छु, इनकेस भोलिको दिनमा केही परिहाल्यो भने, चाहिहाल्यो भने एभिडेन्स अहिलेको जमानामा त त्यही जे पनि हुनसक्छ नि होइन, खुट्टा तान्ने यति धेरै छ कि यति धेरै छ, जे पनि भनिदिनु सक्छ नि त। त्यही भएर चाहिँ मैले चाहिँ सबै एभिडेन्सहरू राखेको छु। म त्यो प्रुफ बिना त म बोल्दा पनि बोल्दिनँ। भिडियोहरू गरेँ, अनि अघि भिक्टिमको उता फुपूहरूसँग बोलेँ, साइडमा बाजेहरू पनि हुनुहुन्थ्यो होइन, अनि कस्तो खुसी लाग्यो, they are really grateful होइन। अनि हजुरहरू जसले सपोर्ट गर्नुभएको छ, डोनेट गरिदिनु भएको छ, उहाँहरूलाई धेरै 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 मेन त फ्यामिली एकदमै ग्रेटफुल हुनुहुन्छ। So stay updated, stay tune. भोलिको भिडियोमा के हुन्छ, कस्तो हुन्छ, म सबै अपडेट ल्याउँछु। कसरी पैसा त्यो पुऱ्याउने उहाँहरूको सामु, उहाँहरूको हातमा, त्यो म सबै नै लिएर आउँछु। अनि या फ्यामिलीहरूसँग नि कुरा भयो, उता हस्पिटलमा पनि कुरा भयो, भिडियो कल पनि भयो, एभ्रिथिङ भयो। त्यो चाहिँ मसँग भिडियो चाहिँ छ, तर अहिलेको लागि मैसँग राखिरहेको छु। सो त्यति थियो हजुरहरूलाई इन्फर्म गर्नुको लागि। त्यस्तो डाउट छैन, ट्रस्ट छ, एउटा विश्वास छ भने चाहिँ प्लिज you can donate. अब आज पनि कमेन्टमा पिन त गर्दिनँ, हिजोको भ्लगमा फर्स्ट कमेन्टमा पिन गरेको छ ब्याङ्क अकाउन्ट, नाम, नम्बरहरू, त्यसै गरी त्यसमा चाहिँ हजुरहरूले डोनेट गर्नु सक्नुहुन्छ है। Thank you so much. अनि खुसी लाग्यो, अनि आजको भिडियो पनि हेरिहाल्नुभयो। म अब मनदेखि खुसी लागिरहेको छ क्या, आनन्द खुसी लागिरहेको छ। अनि यहाँ सबै यहाँ छ, जे छ जति छ यहाँ छ। अनि चाहिँ यहाँ आजको भ्लगमा त हाम्रो डिगीको, हाम्रो माङ्गुहरूको बर्थडे सेलिब्रेसन, डिनरसँगै सबैजना रमाइलो भयो। अनि सबै मेन कुरा त अब यसकै अपडेट भइरहेको छ। अनि अर्को भिडियोमा चाहिँ हरेक अर्को भिडियोमा सबै कुरा हुन्छ, त्यसको लागि स्टे ट्युन। त्यसरी नै सबैजना मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। आज मेरो साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज मस्त मोला चे होला होला। बाई।